तर पछि चाहिँ हामीले कस्तो रेगुलेसन चाहिँ हाम्रो
ए 7 बजे।
Kick off, kick off. 7, kick off, kick off.
ए हस् हस्।
अब क्याप्टेन क्याप्टेन भनेर के भन्नु?
क्याप्टेन ब्या क्याप्टेनलाई है त। गुड मर्निङ एभ्री वान, फेरि पनि welcome back to my vlog, new day new vlog। अनि स्वागत छ तपाईँहरूलाई। अब हिजो जस्तो तसो भइहाल्यो गेममा है, सो माइन्ड नगर्नु होला, गेम भनेको कहिलेकाहीँ यस्तो हो। अनि हिजो इन्ट्रोमा पनि राम्रो भएन होला। सो आज अलिक एक्टिभ एनर्जी साथ तपाईँहरूलाई welcome गर्दैछु। सो मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि त्यहाँपछि सेयर गरिदिनु होला। कस्तो छ भिडियो, सो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला तपाईँहरूले। सो तपाईँहरूको माया एकदमै चाहिरहेको छ, सपोर्ट चाहिरहेको छ है। सो ल, आज हाम्रो यहाँ ब्रेकफास्ट रेडी हुँदैछ।
म आइफोनबाट
अब अरू बहिनीहरू बाँकी छ। अझ यस्तो छ है, वेदर एकदम राम्रो छ है, ब्रेकफास्ट पनि एकदम राम्रो छ। त्यही हो ल। ओके ल, अब लन्च टाइम भएको छ है। अब म खाना खान जाँदैछु है त। लन्च टाइम भएको छ, अब म खाना खान जाँदैछु। सो
यहाँ तल आइसकेको थियो, आइडिया थाहा पाएर फेरि माथि गएर भिडियो बनाउनु माथि गयो भान्जा।
आएर दिने चाहिँ हाम्रो बहिनी है। ल, के यो के हो यो?
नै गएर आउनु भनेको नि त।
ल।
सागको मासु।
मासु हो कि दाजु?
सागको मासु है। को अर्को बहिनी हाम्रो कहाँ गयो?
लक्ष्मी।
लक्ष्मी, छिटो आऊ।
उसको ब्रेकफास्ट भर्खर हुँदैछ यहाँ।
कसको? ओहो, बहिनीको ब्रेकफास्ट भर्खर हुँदैछ। यो बहिनी धेरै छिटो टाइममा उठ्छ, त्यही भएर ब्रेकफास्ट।
म उठेको कि दाइ, खानु मन नलागेको हो क्या।
हो, ब्रेकफास्ट खाना एउटै टाइम है। तपाईँहरूले देख्नु भएको छ अहिलेसम्म? कहिले काहीँ देख्नु भएको छैन नि। कहिले काहीँ, ए सरी, कहिले देख्नु भएको छ तपाईँहरूले? हेर्न यहाँनिर ल, यहाँ के अरे चना बिहानको ब्रेकफास्टको, यहाँ खाना यस्तो छ है। ल, आज पनि फेरि हाम्रो गेम छ। अब आज चाहिँ एकदम पोजिटिभ। आज कोसँग छ हाम्रो गेम क्याप्टेन? यता हेरेर भनौँ न।
हेम्जासँग छ।
आज के जितिन्छ?
कोसिस पुरा गर्नेछौँ।
ओके ल है, जित्नुपर्छ है आज हामी। त्यही हो, टिमवर्क भएर वान स्पिरिट।
स्पिरिट।
अँ त्यो के, त्यही त हो नि, म तिमीलाई बरु भन्न आएन हौ। ल खाना खाऊँ केटा। वेदर राम्रो छ आज पोखराको है। अब खाना खान्छु।
दाजु।
ल, हामी अब यहाँ प्र्याङ्क गर्दैछौँ है त। रेडबुलमा फ्रिजको पानी हालेर, फ्रिजमा राखेको पानी हालेर खुवाउनेछौँ। को को चाहिँ बहिनीहरू मुर्गा हुने रहेछ, अब थाहा हुन्छ है त। ठिक छ ल।
कहिले?
अहिले उसको बुट लगाएको थिएँ नि त मैले।
ए।
आहा।
पानी हो।
कस्तो दिमाग हो?
कस्तो छ रेडबुल?
कसको दिमाग हो यो?
रेडबुल रहेछ।
म चाहिँ।
ल, अब हाम्रो गेम 6:30 बजी छ, 5:30 हुन लागिसक्यो, 5 बज्न लागिसक्यो, 5:30 भइसक्यो सरी है, टाइम हेर्दाखेरि त। सो भने चाहिँ बहिनीहरू चाहिँ इनड्राइभ गरेर आउँछ। एकजना बहिनी रेडी भइसक्यो, अरू बहिनीहरू रेडी हुँदैछ। अब हामी त्यहाँ अलिकति सामानहरू किन्नुपर्ने छ, त्यसको लागि पनि देखाउनेछु। सो है त, thank you. ल, हामी चाहिँ यहाँ बाइकमा प्रसाद भाइसँग बाइकमा जाँदैछौँ है दुईजना चाहिँ। Let's go, let's go, let's go. हाम्रो होटल चाहिँ यहाँनिर छ है। यहाँ होटलको नाम के हो? थानापति गेस्ट हाउस है। एकदम राम्रो छ है। सो पोखरामा हुनुहुन्छ भने, तपाईँहरू आउँदै हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। स्ट्रिट नम्बर 28 है, थानापति गेस्ट हाउस माथिपट्टि छ। एकदम राम्रो रमाइलो ठाउँ, शान्त ठाउँ। ल, हामी जाँदैछौँ है त। यो ए यस्तो छ है, राम्रो छ है यहाँबाट। यस्तो छ, के के हुन्छ सामानहरू किन्नु पर्ने सबै देखाउँछु अपडेटहरू है। अनि आज गेम एनी how जित्नुपर्छ, इम्पोर्टेन्ट है जित चाहिँ।
तर पछि चाहिँ हामीले कस्तो रेगुलेसन चाहिँ हाम्रो रेडी बनाउँदाखेरि जति
ल, यहाँ के सल्लाह भइरहेछ है, फरेनर प्लेयर ल्याउनु नपाइने भन्ने कुरा हो।
बढ्ने हो, त्यो कुरो त हामीले हेरिरहेको छौँ नि त। अनि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ पछि रेगुलेसनमा चाहिँ हाम्रो यहाँको चाहिँ ए डिभिजन फुटसल भयो, बी डिभिजन चाहिँ गर्ने तयारी थियो होइन। अनि हामी त्यो रेगुलेसन गर्दै अनि हेर्दै हेर्दै गर्दाखेरि के भइदियो भन्दाखेरि चाहिँ अब विदेशीलाई ठिक छ, अहिले चाहिँ इन्डियाको ल्याउँछ, भोलि अर्कोले चाहिँ के भन्छ उसको ल्याइदियो अब भयो भोलि अन्त रोड पर्ने कुराहरू आउँछ। सुनौँ न सुनौँ न, अनि समस्या आउँछ नि।
सो हामीले चाहिँ के भन्दाखेरि अब फरेनर प्लेयर ल्याउने भनेर प्लान थियो, किनभने फरेनर प्लेयर इन्डियन प्लेयरलाई भयो भने अब एउटा तपाईँको टुर्नामेन्टको शोभा पनि राम्रो हुन्छ, एउटा चान्स दिनुपर्छ भन्ने कुरा थियो। तर अब अर्गनाइजरले चाहिँ मान्नु भएन है, किनभने अब हामीले अलरेडी प्लेयरलाई फरेनर प्लेयरलाई पनि सोधिसकेको थियो। सो रुल्स चाहिँ अन the spot भएको छ यहाँनिर। टुर्नामेन्टको एक दिन अगाडि चाहिँ रुल्स चेन्ज भएको छ, त्यही भएको कारणले गर्दाखेरि हो। तर अब म चाहिँ के भन्न चाहन्छु, हामी चाहिँ फरेनर प्लेयर खेलाउनुपर्छ भन्ने कुरा हो, होइन त भाइ?
एकदम हो नि त यार, दाइको सपोर्टमा आइरहेको छु नेपालगञ्जबाट।
यति चाहिँ चाहियो। ल गेम सुरु भएछ है। ल यहाँ एम्बेसडर फुटबल पोखराको बहिनीहरूको गेम सकियो एकदम। अब ठिकै छ गेम हो। अब हाम्रो पालो के बहिनी आज जितिन्छ होइन? जित्नुपर्छ। ल गुड गुड हो, ल ठिक छ ठिक छ।
ठुलो सरले भन्नु बिस्तारै भन्नु।
ल हाम्रो पालो छ अब है। अब गेम एकछिनमा सुरु हुन्छ। यता अर्को बौद्ध अजिबा उता है, हाम्रो क्याप्टेन यहाँ आउनु भएको छ। क्याप्टेन के छ आज गेमको केही ब्रिफिङ?
पुरा कोसिस गर्छौँ हामी।
जित्नुपर्छ होइन त? ठिक छ नि भाइ। ल कसले खै औ भाइ, ल वार्मअपमा रेडी हुँदैछ हाम्रो बहिनीहरू है। सो अबको केही मिनटमा गेम सुरु हुन्छ है त। अब यहाँ चाहिँ कम्पिटिसन खेल्ने रे, अब कहाँबाट के जोस आयो कि नि, अति नगरायो भने चाहिँ केटाहरूले यार। ल कम्पिटिसन, ल बाहिर चाहिँ नहान, त्यति हो। ल अब हाम्रो गेम सुरु हुन लाग्छ है। ठ्याक्कै 7 बजे किक अफ। सो यता अर्को बहिनीहरू है, यता हाम्रो याक्थुङ फुटबल क्लब र हेम्जाको छ। अब हाम्रो आज जित्नुपर्छ, बहिनीहरूले जित्छ पनि। सो पोजिटिभ छु म बहिनीहरूप्रति। सो बौद्ध अजिमाको मार्की प्लेयर हाम्रो बुनु। नमस्ते सन्चै।
हजुर।
ए 7 बजे?
7। Kick off, kick off.
ए हस् हस्, ल 7 बजे किक अफ रे। क्याप्टेन ब्या क्याप्टेनलाई है त। ल
झरना दुम्लाकोटी त्यो बललाई जिलिक्क गर्नेछिन् भने बलमा विमला यो राम्रो सेटअप र यो पहिलो गोल याक्थुङको तर्फबाट उत्कृष्ट मुभ हामी देख्न सक्छौँ र केही हदसम्म खेलमा फर्कने सम्भावना पलाएको छ, उदाएको हामी देख्न सक्छौँ।
ल अब गेम भनेको त्यस्तै हो होइन। 6-4 भयो, हामीले पछि राम्रै खेल्यो। अब भने जस्तो भएको छैन, किनभने हाम्रो दुईजना अझै प्लेयरहरू बाँकी नै छ, 3-4 जना सब्सटिट्युट नभएर चाहिँ त्यस्तो भयो, 2-3 जना। अब गेम पनि त्यस्तै हो, अब हारजित हुन्छ कहिलेकाहीँ गेममा। अब घर जाँदैछु।
हिजो ड्र, आज हार, भोलि जित होला।
अब हिजो ड्र, अब आज लस्ट, अब भोलि एक दिन ग्याप छ, पर्सि चाहिँ विन हुनुपर्छ, पर्सि र निकोर्सि त बोथ विन हुनुपर्छ। त्यही हो त। अब हामी जित्नेछौँ। अब अर्को गेममा चाहिँ stay positive, be positive